गिरिबन्धु टी स्टेटको कोही लागि यो कानुन बनेको हो भन्ने कुरा चाहिँ उहाँले प्रष्टै पारिदिनु भयो।
ऐन अनुसार, कानुन अनुसार गिरिबन्धु टी स्टेटको कानुनी हैसियत के हो, उसले प्राप्त गरेको जग्गा के हो?
उहाँहरूले हामीले केही गलत गरेको छैनौँ, हामीले कानुन बमोजिम नै हामीले गरिराखेको छौँ। गगन थापा माननीयज्यूहरूको संशोधन चाहिँ बाजिन जान्छ भन्ने कुरा गर्नुभयो।
माननीय गगन कुमार थापा र माननीय विश्वप्रकाश शर्माज्यूले जे प्रतिबद्ध वाक्यांशको रूपमा एउटा संशोधन प्रस्ताव राख्नुभएको छ, यो संशोधन प्रस्ताव चाहिँ 12 गको प्रतिबद्ध वाक्यांश 2 सँग बाज्न जान्छ।
एकजना माननीयले चाहिँ कानुनमा संशोधन गर भनेर सदनमा आइसकेको चिजमा संशोधन हाल्दा कानुनमा बाजियो भनेर चिन्ता लिनुपर्ने चाहिँ गिरिबन्धु टी स्टेटका प्रतिनिधित्वको टेन्सनको कुरा होइन जस्तो लाग्छ। उहाँहरू टेन्सन मानिराख्नु भएको त्यो कुरालाई चाहिँ।
चिया खेती र चिया उत्पादनका निम्ति खरिद गरेर यही दफा अनुसार खरिद गरेरै लिएको जग्गा हो।
हामी मूर्ख त छैनौँ नि त, मूर्ख बनाउन खोज्नु भएको तर मूर्ख त भइँदैन होला।
पहिले उपयोग रहेको जग्गा के शर्तमा कसलाई दिने भन्ने कुरा यो कानुनले तोक्दैन।
अब आएर तपाईँहरू ढोका खुलाउँदै हुनुहुन्छ पुरा, अब जे गरे पनि हुन्छ भन्न खोज्नु भएको होला, यो हुँदैन।
ऐनमा भइरहेका अन्य दफाहरूलाई अगाडि बढ्ने प्रक्रियामा जाने कुरालाई रोकावट हुने जस्तो देखिएकोले
अहिले आएको यो भूमि सम्बन्धीको कानुनलाई चाहिँ ऐन केही संशोधन नेपाल ऐन आएको चाहिँ यो जग्गा नपाएको मान्छे व्यक्तिहरूको लागि जग्गा दिने भनेर एकदम फोकल पोइन्ट चाहिँ त्यो भएको छ नि त, फोकस चाहिँ त्यो मान्छेहरू भएको छ नि त। तर यहाँनिर आज समितिमा गिरिबन्धु टी स्टेटका प्रतिनिधित्वहरू पनि आउनु भएको थियो। उहाँहरूको कुरा सुनेर चाहिँ मलाई यति अचम्म लाग्यो क्या। उहाँहरूले हामीले केही गलत गरेको छैनौँ, हामीले कानुन बमोजिम नै हामीले गरिराखेको छौँ। अनि माननीयज्यूहरूले अब जस्तो उहाँहरूले तोकेरै नाम भन्नुभयो, गगन थापा माननीयज्यूहरूको संशोधन चाहिँ बाजिन जान्छ भन्ने कुरा गर्नुभयो क्या। भनेपछि हामीले हालेको संशोधन पनि गलत हो भन्ने कुरा उहाँहरूले भाष्य बसाउँदै हुनुहुन्थ्यो उहाँहरूले नै। अनि हाम्रो पालो उहाँहरूले त्यस्तो खालको विषय चाहिँ हामीले कानुनी हिसाबले नै गरिरहेछौँ, यसरी नै सरकारले नै सट्टापट्टाको कानुन बनाएको, त्यही भएर हामीले सट्टापट्टा गरेको हो, यो सबै कानुनी बमोजिम नै छ भन्नुभयो। तर के बिर्सिनु भयो उहाँहरूले भन्दाखेरि त्यहाँनिर हामी मूर्ख त छैनौँ नि त, मूर्ख बनाउन खोज्नु भएको तर मूर्ख त भइँदैन होला। त्यहाँनिर कुरा सट्टा यो क्लियर कुरा चाहिँ के छ, यो कानुन बनाएको उहाँहरूको इन्फ्लुएन्सबाट हो। उहाँहरूले सिधा सिधा मैले चाहिँ उहाँहरूलाई नै भने तपाईँहरूले नै बनाएको कानुन हो यो, तपाईँहरूको इन्फ्लुएन्समा बनाएको कानुन हो। भोलि बिहान तपाईँले फर्स्टमा हदबन्दीभन्दा बढी गराउनेवाला खुलाउनु भयो, त्यसपछि यो लिक्विडेसन भयो, सट्टापट्टाको खुलाउनु भयो, अब आएर तपाईँहरू ढोका खुलाउँदै हुनुहुन्छ पुरा, अब जे गरे पनि हुन्छ भन्न खोज्नु भएको होला, यो हुँदैन। यदि यो संशोधन भएर यो एकीकृत ऐन आउँदैन या अथवा यो अहिले आएको कानुनले चाहिँ नागरिकको उसमा चाहिँ फोटो देखाएर चाहिँ तपाईँहरूको लागि यो काम गर्न आएको यो विधेयक हो, यसलाई चाहिँ हामी मान्दैनौँ र हामी चाहिँ नोट अफ डिसेन्ट दिने भन्ने कुरा चाहिँ राखेर
गिरिबन्धुबाट जोगिनलाई ल्याएको हो भन्ने धेरै चर्चा छ बाहिर।
त्यही नै हो। अहिले उहाँले क्लियर पारिदिनु भयो क्या। उहाँले के क्लियर पारिदिनु भयो भने हामीले कानुन बमोजिम नै अगाडि बढाएको छौँ भन्नुभयो क्या उहाँहरूले। भनेपछि त कानुन त उहाँहरूकै लागि ल्याएर आएको रहेछ नि त, यो आठौँ संशोधनदेखि नै उहाँहरूकै इजीको लागि त लिएर आएको रहेछ भन्ने कुरा उहाँले नै प्रश्न पारिदिनु भयो।
यो मान्य गगन थापाज्यू यहाँ आउनु भएको छैन है?
उहाँ आउनु भएको छैन, तर उहाँले के भन्नुभयो भने माननीय गगन थापाले हालेको संशोधन चाहिँ कानुनमा बाँझिन जान्छ भन्ने कुरा गर्नुभयो उहाँले। कानुन मिलेन भनेर त संशोधन हाल्ने होला नि त। हो, उहाँहरूको त्यो मेन्टालिटी के, उहाँहरूले के प्रिपेयर भएर आउनुभयो।
छलफलमा आउनुपर्ने होइन र उहाँले नि?
अब उहाँ आउनु भएन उहाँको कुरा हो, आउनु पर्थ्यो, उहाँ आएर उहाँले कुरा राख्नु पर्थ्यो, उहाँ आउनु भएन उहाँको कुरा हो। तर एकजना माननीयले चाहिँ कानुनमा संशोधन गर भनेर सदनमा आइसकेको चिजमा संशोधन हाल्दा कानुनमा बाजियो भनेर चिन्ता लिनुपर्ने चाहिँ गिरिबन्धु टी स्टेटका प्रतिनिधित्वको टेन्सनको कुरा होइन जस्तो लाग्छ। उहाँहरू टेन्सन मानिराख्नु भएको त्यो कुरालाई चाहिँ। तर आजको मिटिङमा चाहिँ झन् क्लियर चाहिँ के गरिदिनु भयो उहाँहरूले भन्दा त्यो गिरिबन्धु टी स्टेटको कोही लागि यो कानुन बनेको हो भन्ने कुरा चाहिँ उहाँले प्रष्टै पारिदिनु भयो।
माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, सरकारवाला पक्ष निकाय एवं पत्रकार बन्धुहरू, यो भूमि सम्बन्धी ऐनको संशोधन जे विधेयक अगाडि बढ्ने प्रक्रियामा थियो, यसै प्रक्रियामा पुनः माननीय सदस्यज्यूहरूले त्यो संशोधनमा पनि केही संशोधनहरू पेश गर्नुभएको र यो विषयमा छलफल हुने क्रममा सरकारवालाको हिसाबले हामीलाई पनि आफ्ना कुरा राख्ने समय उपलब्ध गराउनु भएकोमा समितिलाई, माननीय मन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। अगाडिको सरकारवाला पक्षले नै धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। खालि म एक दुईवटा कुरा राख्ने अनुमति चाहन्छु।
गिरिबन्धु टी स्टेट भन्ने कम्पनीका विषयमा धेरै पत्रपत्रिका, मिडिया, वक्तव्यबाजी, भाषणहरूका क्रममा धेरै कुराहरू आएका छन्। तथापि ठ्याक्कै ऐन अनुसार, कानुन अनुसार गिरिबन्धु टी स्टेटको कानुनी हैसियत के हो, उसले प्राप्त गरेको जग्गा के हो भन्ने विषय म पोइन्टमा राख्न चाहन्छु। भूमि सम्बन्धी ऐनको दफा 12 को 12 ख म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। 12 को ख 2, नेपाल सरकारद्वारा जारी सूचित आदेशमा उल्लेखित हद बमोजिम सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी वा आयोजनाले खरिद गरी लिएको जग्गा, यो हदबन्दी नलाग्ने भनेर जुन माथि हदबन्दी छुट हुने भन्ने छ, यो चाहिँ यो कम्पनीले चिया खेती र चिया उत्पादनका निम्ति खरिद गरेर यही दफा अनुसार खरिद गरेरै लिएको जग्गा हो। र यो कसैले, नेपाल सरकारले, अन्य निकायले कसैले पनि गिरिबन्धु टी स्टेट भन्ने कम्पनीलाई जग्गा दिएको पनि होइन, त्यो दिने कानुन पनि छैन। र खालि ठ्याक्कै यही दफामा उल्लेख भए अनुसार कम्पनीले पनि एउटा व्यक्ति सरह 10 बिघा मात्रै राख्ने जुन हदबन्दीको व्यवस्था थियो, 10 बिघामा चिया बगान उद्योग सञ्चालन हुन सम्भव नहुने हुँदा व्यवसायीहरूले यो चाहिँ चिया बगान र चिया उत्पादनका निम्ति भनेर नेपाल सरकारसँग सूचित आदेशद्वारा उल्लेखित त्यो हदभन्दा भित्रको 500 बिघासम्म भन्ने जो जुन सूचित आदेश छ र त्यो अनुसार नै 353 बिघा जग्गा खरिद गरेर लिएको निजी सम्पत्ति हो। सबैभन्दा पहिलो कुरा म मान्यज्यूहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। यसपछि योभन्दा अघिल्लो ऐन संशोधनका क्रममा भूमि सम्बन्धी ऐनको 12 ग को 2 प्रतिबन्धक वाक्यांश 2, नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदभित्रको जग्गामा स्थापित फार्म, कृषि उद्योग प्रतिष्ठान, कम्पनी वा संस्था अन्यन्त्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाइदिएको निवेदन मनासिब देखिएमा त्यस्तो कृषि फार्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाले भोग चलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति दिन सक्नेछ भन्ने जुन ऐनको व्यवस्था छ, यो ऐनको व्यवस्थालाई म थोरै व्याख्या गर्ने अनुमति चाहन्छु। यो व्याख्या, यो ऐनको व्यवस्था भनेको त्यो ठाउँमा चिया बगान रहिरहेको, वर्षौँदेखि चिया बगान भइरहेको ठाउँमा त्यहाँ चिया बगान सम्भव छैन, अब चिया बगान राम्रो हुँदैन भन्ने लाग्यो भने त्यसका सबै अध्ययन प्रतिवेदनहरू सबै कुरा राखेर उचित कारणसहित म यो ठाउँको सट्टा अर्को ठाउँमा चिया बगान गर्छु भनेर अनुमति लिन पाउने कानुन हो। र यसै अनुसार गिरिबन्धुले स्वीकृति मन्त्री परिषदबाट लिएको पनि थियो। तथापि स्वीकृति लिने बित्तिकै, निर्णय हुने बित्तिकै त्यो विषय चाहिँ सम्मानित सर्वोच्च अदालतमा विवादको विषय बन्यो। र सर्वोच्च अदालतमा यो सट्टापट्टाको विषय मात्रै होइन, यो सट्टापट्टा गर्ने गरी बनेको यो ऐन र यो ऐनसँगै सम्बन्धित बनेको नियमावलीको समेत बदर माग गरेर अदालतमा संवैधानिक इजलासमा मुद्दा विचाराधीन थियो। त्यसपछि संवैधानिक इजलासले निर्णय गर्दाखेरि यो ऐन, यो संशोधन गरेको ऐन र नियमहरू ठिकै छन्, यसलाई बदर गरिरहनु परेन। मन्त्री परिषदका गरेका निर्णयहरूमा केही त्रुटि देखियाले यो शर्त राखेर सट्टापट्टाका निम्ति स्वीकृति दिन सक्ने भनेर शर्तसहित फैसला गरेको छ। र मैले खालि यहाँ मान्यज्यूहरूलाई ध्यान आकर्षण गराउन खोजेको विषय के हो भने यो 12 ग को व्यवस्था पनि काम गर्नका निम्ति बनाइएको र यो व्यवस्थालाई सर्वोच्च अदालतले अनुमोदन गरिरहँदाखेरि सट्टापट्टा प्रक्रियाका लागि केही शर्त तय गरेको हुनाले ती शर्त बमोजिम गर्ने कुरा जहिले यो ओपन अवस्थामा छ। तथापि अब अहिलेको ऐन संशोधनको कुरा सरोकार कहाँ आएर जोडिन्छ भन्ने कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। यो संशोधनको यो अहिले 4 मा प्रतिबन्धक वाक्यांश जे राखिएको थियो यो संशोधन प्रस्ताव आउँदाखेरि र त्यस उप माननीय गगन कुमार थापा र माननीय विश्वप्रकाश शर्माज्यूले जे प्रतिबन्धक वाक्यांशको रूपमा एउटा संशोधन प्रस्ताव राख्नुभएको छ, पहिले पेश भएको तर घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनका लागि प्राप्त गरेको वा स्वीकृति लिएको जग्गा यस उपदफा बमोजिम बिक्री गर्न पाइने छैन भन्ने जे क्लियरै व्यवस्था थियो। तथापि यो प्रतिबन्धक वाक्यांशको सट्टा मान्यज्यूहरूले राख्नुभएको प्रस्तावमा तर प्रचलित कानुन बमोजिम हदबन्दीको छुट लिँदा कुनै कृषि फार्म, चिया उद्योग जस्ता व्यवसाय, कृषि उद्योग प्रतिष्ठान, शिक्षण संस्था, स्वास्थ्य संस्था आदि प्रयोजनका लागि भनी छुट लिएको वा स्वीकृति लिएको जग्गा सोही प्रयोजनको लागि तोकिएको शर्त बमोजिम उपयोग नगरी खाली बाँझो राखेको वा फरक प्रयोजनमा प्रयोग गरेको वा पछि घर जग्गा व्यवसायको कम्पनी खडा गरी सो कम्पनीको नामबाट उक्त घर जग्गामा घर जग्गा व्यवसाय गरेको वा त्यस्तो व्यवसाय गर्न स्वीकृति लिएको वा स्वीकृतिका लागि निवेदन दिएको रहेछ भने पनि पहिले कृषि उद्योग लगायत अन्य प्रयोजनका लागि छुट वा स्वीकृति लिएको सो जग्गामा घर जग्गा व्यवसाय गर्न घडेरी वा त्यस्तो घडेरीमा घर आवास इकाइ एपार्टमेन्ट निर्माण गरी यस दफा बमोजिम बेचबिखन गर्न पाइने छैन भन्ने जे संशोधन प्रस्ताव आएको छ, यो संशोधन प्रस्ताव चाहिँ 12 गको प्रतिवाक्यांश 2सँग बाज्न जान्छ। यस मानेमा कि सट्टापट्टा गर्नेले कहाँ सट्टापट्टा गरिलिने हो, सरकारसँगै स्वीकृति लिएर सट्टापट्टा गरेर आफ्नो चिया बगान त्यहाँ स्थानान्तरण गर्छ भने पहिले उपयोग रहेको जग्गा के शर्तमा कसलाई दिने भन्ने कुरा यो कानुनले तोक्दैन। त्यो चाहिँ कानुन बमोजिम अनुमति लिएर लिनेले, हस्तान्तरण गरी लिनेले कानुन बमोजिम आफ्नो उपयोग गर्न सक्ने कुरामा यो दफाले चाहिँ, यो संशोधनले चाहिँ त्यसलाई समेत कामयाबी हुन नदिने गरेको, अप्ठ्यारो गरेको आएको हुनाले यो एउटा सरोकारको विषय छ। साथै यो सँगसँगै यहाँ भएका कुराहरू उद्देश्य बमोजिम प्रयोग नगरेको, बाँझो राखेको भन्ने जे कुराहरू पनि यसमा थप भएको छ। यो ऐनमा पहिल्यै स्पष्टसँग व्यवस्था भएको कुरा म निवेदन गर्न चाहन्छु। 12 खको व्यवस्था ऐनको दफा 12 खको यो हाल यो संशोधन नभएको ऐनमै रहेको कुरा, यस ऐन बमोजिम जारी भएको सूचित आदेश बमोजिम हदबन्दीभन्दा बढी जग्गा प्राप्त गरेका उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै पनि संस्थाले सो आदेशमा तोकिएको शर्त बमोजिम जुन प्रयोजनका लागि प्राप्त गरेको हो सोही प्रयोजनका लागि मात्र त्यस्तो जग्गा प्रयोग गर्नुपर्नेछ भन्ने क्लियर लेखेको छ। यसै गरी 12 ङको 5मा उपदफा 4 बमोजिम पेश भएको प्रतिवेदनमा हदभन्दा बढी भएको जग्गा उद्देश्य अनुरूप प्रयोग भएको नपाइएमा मन्त्रालयले उक्त जग्गा जफत गरी नेपाल सरकारको नाममा कायम गर्नेछ भने पहिल्यै कानुनमा प्रष्ट छ। हदबन्दीभन्दा बढी स्वीकृति लिएकाले पनि उद्देश्य अनुरूप काम गरेनन् भने, प्रयोग गरेनन् भने, बाँझो राखे भने त्यसलाई नेपाल सरकारले आफ्नो नाममा ल्याउन सक्ने प्रष्ट कानुनी व्यवस्था हुँदाहुँदै यो व्यवस्थाहरू चाहिँ ऐनमा भइरहेका अन्य दफाहरूलाई अगाडि बढ्ने प्रक्रियामा जाने कुरालाई रोकावट हुने जस्तो देखिएकोले यो चाहिँ संशोधन प्रस्ताव उप अलि छलफलका निम्ति हामी उपस्थित भएका छौँ। त्यसै गरी यो दफा 4ले गर्न खोजेको व्यवस्था अघि सरकारवालाले अलिक प्रष्ट पारिसक्नु भएको छ। हदभन्दा बढी स्वीकृति लिएका जग्गाहरू आफ्नो उद्देश्य अनुरूप प्रयोग हुन्छन्। अन्य कम्पनीहरूले उद्देश्यमा प्रयोग गरिरहेछन्, त्यो जग्गा चलाउन पर्दैन। तर रियल इस्टेट र हाउसिङ कम्पनीहरूको उद्देश्य भनेकै त्यसलाई विकास गरेर टुक्रा गर्ने हो। तसर्थ यो 4मा आएको संशोधनले यसलाई क्लियर गरेको थियो र यो बाहेकका अन्यले नपाउने भनेर प्रतिबन्ध वाक्यांशले पनि क्लियर गरेको थियो। तथापि त्यो प्रतिबन्धक वाक्यांशमा आएका संशोधनले चाहिँ अलि समस्या बनायो भन्ने हाम्रो सरोकार रहेको छ। यसै गरी यही ऐनको संशोधनका सन्दर्भमा थोरै कुरा म यो सरोकारभन्दा पनि बाहिरको भए पनि थोरै एकै मिनटमा राख्न चाहन्छु। यो दफा 52 गको यो 3मा जे संशोधन छ, यो चाहिँ उपदफा 1 बमोजिम अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा जग्गाको प्रकृति, क्षेत्रफल र मूल्याङ्कनलाई समेत हेरी तोकिए बमोजिमको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउन सकिनेछ भन्ने कुरा छ। यसमा विधायिकाले अलिकति आफ्नो अधिकारलाई, आफ्नो कामलाई अलिक क्लियर गरोस् भन्ने म चाहन्छु। यो चाहिँ तोकिएको शुल्क दस्तुर लिई भन्ने छ नि, तोकिएको दस्तुर कसले तोक्ने भन्दा नेपाल सरकारले तोक्ने या नियमावलीले तोक्ने, कार्यविधिले तोक्ने। त्यसो गर्दाखेरि अहिले धेरै भइरहेका विवादहरू यस्तै चिजमा भइरहेका हुनाले यसमा केही स्थानीय सरकारले तोकेको न्यूनतम मूल्याङ्कन त्यो एरियाको अथवा पञ्चकृति मूल्य केही न केही चाहिँ विधायिकाले नै क्लियर गरिदियोस् न यो मूल्य दस्तुर लिने कुरामा चाहिँ। त्यसो भयो भने यो अलिक विवाद चाहिँ कम भएर जाने र व्यवस्थित हुने र ऐन भोलि कार्यान्वयनमा जानलाई पनि सहज हुने हुन्छ होला भन्ने मेरो सुझाव रहेको छ। यति भन्दै पछि फेरि केही कुरा उठ्यो भने फेरि त्यस विषयमा पनि छलफलमा सरिक हुने नै छु। धन्यवाद।